नेपाल लिडको ग्राउन्ड जेरो टिममा हामी यति बेला आइपुगेका छौँ कास्कीको निर्वाचन क्षेत्र नम्बर 1 को तालचोकमा। तालचोकबाट म बोलिरहेको छु। हामी यहाँका मतदातासँग बुझ्न चाहँदैछौँ आखिर उहाँहरू के चाहनुहुन्छ, कस्ता व्यक्ति कस्ता प्रतिबद्धता लिएर संसदमा पुगुन् भन्ने चाहनुहुन्छ। यहाँ करिब 1,16,000 मतदाता रहेको यो क्षेत्रमा केही मतदातासँग आज कुरा गर्छु म, तपाईँहरूलाई उहाँहरूको कुरा जस्ताको तस्तै। नमस्कार, तपाईँहरू यहाँ गफ गरेर बसेको देखेर आएको के? चुनावको बारेमा रिपोर्टिङ गर्दै हिँडेको छौँ हामी, माहौल के छ भनेर, अनि कास्की १ को पनि बुझ्न आएको हो। मलाई यहीँ बसेर म बोल्न मन लाग्यो, तपाईँहरूसँग बसेर बोल्छु ल। तपाईँको नाम भनिदिनुहुन्छ?
मेरो गेमबहादुर थापा।
हजुर, यहीँ कुन टोलको हुनुहुन्छ?
यही।
ए, अनि अब हामीले सोसियल मिडिया सामाजिक सञ्जाल हेऱ्यौँ भने त चुनाव भयङ्कर लागेको जस्तो देखिन्छ।
हजुर,
यो टोल टोलमा आफ्नो ठाउँमा चाहिँ कतिको माहौल बनिरहेछ?
खोइ अहिलेसम्म त माहौल त्यति त लागेन है। अब कोही घन्टी भन्छन्, कोही रुख भन्छन्, कोही हलो भन्छन्, यस्तै छ। अब पूर्णतया त थाहा छैन।
अनि उम्मेदवार चाहिँ के भन्छन् त, के भन्दै आउँछन् कि आएकै छैनन् यसपालि?
होइन, उम्मेदवार त त्यति आएको त देखिए होइन। हिजो अब तालचोकमा रवि लामिछाने आउनुभएको थियो अरे भन्न सुनिएको थियो, त्यही हो, अरू
हजुर हो, तर उहाँ त यहाँको उम्मेदवार होइन।
होइन।
तपाईँहरूका आफ्ना उम्मेदवार चाहिँ घर दैलो कार्यक्रम गर्नु भएको छ कि छैन? तपाईँहरूसँग कुरा गर्न आउनु भएको छ कि छैन?
होइन, यहाँ त बाबुराम थापा हुनुहुन्छ हलो चिन्हमा, राष्ट्रिय प्रजातन्त्र पार्टीको। उहाँ पनि घुम्नुभयो, यहीँको हो, गुमाजकै हुनुहुन्छ। अरू त त्यति थाहा छैन।
थाहा छैन।